र गरोस् पनि भन्ने म शुभकामना दिन चाहन्छु। सम्भाव्यताको एउटा पानीको मुहानबाट पानी बगे झैँ बगेका स्रोतहरूको पहिचान गर्न छोडेर हामी त्यसको बहावलाई ठुलो ठुलो हेरेर बसिरहेका छौँ। त्यो स्रोतलाई कसरी हामीले बाँध बाँधेर, जसरी हामी पानी एउटा कचौराले उभाएर तिर्खा मेटाउने काम गर्छौँ, त्यो स्रोतको पहिचान गरेर जितपुर सिमराको भविष्य निर्धारण गर्नको निमित्त जितपुर सिमराको एउटा आन्तरिक कोषको रूपमा चाहिँ हामीले प्रयोग गर्न सकेका छैनौँ। पक्कै पनि आजको यो नगरसभाले त्यस्ता खालका कामको अभिवृद्धि गर्नको लागि एउटा सन्देश दिन सक्छ होला, त्यस्ता विचारहरू आउन सक्छ होला र एउटा निर्णायक हुन सक्छ होला भन्ने पनि मैले लिएको छु। हामीले सम्भावनाको खानी रहेको जितपुर सिमरा उपमहानगरपालिकाको समृद्धिको सपनाबाट पनि हामीले अब विपना हेर्न पाउन, विपना देख्न सक्ने गरी यसको खाका तयार गर्नुपर्छ। अब हामीलाई पछाडि पर्ने छुट छैन। त्यस कारणले पनि सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई मात्रै होइन, म आज यो माइकको प्रयोगबाट, यो मञ्चको प्रयोगबाट जितपुर सिमरा उपमहानगरपालिकाको आज यो कार्यक्रममा उपस्थित हुनुहुने पत्रकारज्यूहरूलाई पनि, पत्रकार समाजको ऐना, देशको चौथो अङ्ग हामी भन्छौँ, उहाँहरूलाई पनि मेरो विनम्र अनुरोध छ, तपाईँहरूले हाम्रो खबरदारी गर्नुहोस्, तर तपाईँहरू पनि धमिलो ऐना नबनिदिनुहोस्। मेरो बिन्ती छ, पक्कै पनि सबैले जितपुर सिमरा उपमहानगरपालिका परिवर्तनको निमित्त अरूबाट होइन, छातीमा हात राखेर मबाट सुरु गर्नुपर्छ भनेर सुरुवात गर्यौँ भने पक्कै पनि जितपुर सिमरा उपमहानगरपालिकाको भविष्य उज्जवल छ भन्दै यो जितपुर सिमरा उपमहानगरपालिका निर्माणको क्रममा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरू, जनप्रतिनिधिज्यूहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। हवस्, धन्यवाद, नमस्कार। जय जितपुर सिमरा उपमहानगरपालिका।
प्रस्तुत गर्नको लागि हाम्रो जितपुर सिमरा उपमहानगरपालिकाका उपप्रमुख भोला प्रसाद अधिकारीलाई म अनुरोध गर्छु। यो बजेट, संशोधित बजेट चाहिँ म उहाँलाई हस्तान्तरण पनि गर्दैछु।
जितपुर सिमरा उपमहानगरपालिका आर्थिक वर्ष 2081-82 को संशोधित बजेट। आदरणीय सभा अध्यक्ष महोदय, सम्पूर्ण नगरसभा सदस्य मित्रहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। यस जितपुर सिमरा उपमहानगरपालिकाको गरिमामय 11औं नगरसभा समक्ष आर्थिक वर्ष 2081-82 को संशोधित बजेट योजना तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा निकै गौरवको अनुभूति भइरहेको छ। संशोधित बजेट प्रस्तुत गर्न अघि म 2007 सालदेखि हालसम्म परिवर्तनको निम्ति भएका सबै जनआन्दोलनहरूमा आफ्नो जीवन आहुति दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै अपाङ्ग र घाइते योद्धाहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। साथै यस उपमहानगरपालिकाका प्रथम नगर प्रमुख स्वर्गीय डाक्टर कृष्ण प्रसाद पौडेल, कार्यपालिका सदस्य स्वर्गीय रामपति देवी खरुनी र नगरसभा सदस्य एवं न्यायिक समितिका सदस्य जादुलाल सहनीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। जननिर्वाचित संविधान सभाले निर्माण गरेको सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 लागू भएपछि 2074मा सम्पन्न भएको स्थानीय सरकारहरूको पहिलो कार्यकाल सफलताका साथ सम्पन्न भएर 2079 वैशाख 30 गते दोस्रो कार्यकालको निम्ति स्थानीय सरकारहरूको निर्वाचन सम्पन्न भई स्थानीय सरकारको दोस्रो कार्यकालको लागि हामी निर्वाचित भएर आई कामकाज गरिरहेका छौँ। हामी जनप्रतिनिधिलाई सफल बनाउन दिन रात परिश्रम गर्ने नगरका कर्मचारी मित्रहरू सम्मानका हकदार हुनुहुन्छ। यो सभा सम्पूर्ण कर्मचारी मित्रहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा त्यस्तै साथ र सहयोगको अपेक्षा गर्दछु। जितपुर सिमरा उपमहानगरपालिकामा रहेका राजनीतिक दलहरू विकास, समृद्धि र शान्तिको पक्षमा एकमत र एकसाथ रहेको अवस्था छ। यस्तो उच्च स्तरको लोकतान्त्रिक राजनीतिक सरकारको कारण जितपुर सिमरा उपमहानगरपालिकाका संस्कारको कारण जितपुर सिमरा उपमहानगरपालिकाका पालिका बिस्तारै प्रगति र समृद्धि पथमा अघि बढेको अवस्था छ। हामी यस गौरवमय सभा मार्फत सबै राजनीतिक दल र नेतृत्वप्रति हार्दिक सम्मानका साथ धन्यवाद ज्ञापन गर्दै थप सहकार्यको निम्ति हार्दिक आह्वान गर्दछौँ। जितपुर सिमरा उपमहानगरपालिकाको विकासमा यहाँका सहकारी सङ्घ संस्थाहरू, निजी क्षेत्र, शैक्षिक संस्थाहरू, गैर सरकारी संस्थाहरू, सञ्चार प्रतिष्ठानहरू र नागरिक प्रयासको ठूलो भूमिका छ। आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको निम्ति भूमिका निर्वाह गर्ने सबैप्रति हार्दिक सम्मान व्यक्त गर्दै आगामी दिनहरूमा अझ उत्साहपूर्ण सहकार्यको निम्ति हार्दिक आह्वान गर्दछौँ। आदरणीय सभा अध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2081-82 को बजेटको फाल्गुन मसान्तसम्मको बजेट समीक्षा गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2081-82 का लागि आन्तरिक स्रोततर्फ 66 करोड 59 लाख 91 हजार 160, सङ्घीय प्रदेश र स्थानीय राजस्व बाँडफाँडतर्फ 37 करोड 93 लाख 45 हजार 440, सङ्घ र प्रदेश सरकारबाट प्राप्त समानीकरण अनुदान 27 करोड 22 लाख 54 हजार 400, सङ्घीय सशक्त अनुदान 63 करोड 46 लाख 59 हजार, सङ्घीय र प्रदेशको समपूरक अनुदान 12 करोड 50 लाख, प्रदेश विशेष अनुदान 82 लाख 50 हजार र जनसहभागिताबाट 1 करोड 90 लाख गरी कुल बजेट 2 अर्ब 10 करोड 50 लाख बाँडफाँड गरिएकोमा 2081 को फाल्गुन मसान्तसम्म नागरिक आयतर्फ 10 करोड 37 हजार, सङ्घ र प्रदेशको समानीकरण अनुदानतर्फ 19 करोड 23 लाख 75 हजार, राजस्व बाँडफाँडतर्फ 14 करोड 47 लाख 93 हजार र सशक्त अनुदानतर्फ 40 करोड 44 लाख 79 हजार, सङ्घीय समपूरक अनुदानतर्फ 7 करोड 30 लाख गरी जम्मारु 91 करोड 83 लाख 47 हजार आम्दानी भई कुल अनुमानित बजेटको 43.62% खर्च प्रगति भएको देखिन्छ। त्यसैगरी जम्मा चालु खर्च 1 अर्ब 16 करोड 24 लाख 61 हजार र पुँजीगत खर्च 94 करोड 25 लाख 28 हजार 840 गरी जम्मारु 2 अर्ब 10 करोड 50 लाख खर्च अनुमान पेश गरिएकोमा 2081 फाल्गुन मसान्तसम्ममा चालुतर्फ 49 करोड 44 लाख 52 हजार र पुँजीगततर्फ 26 करोड 52 लाख 67 हजार गरी जम्मारु 75 करोड 97 लाख 20 हजार 520 खर्च भई कुल खर्च अनुमानको 36.9% प्रगति भएको देखिन्छ। यसरी चालु आवको फाल्गुन मसान्तसम्मको वित्तीय प्रगति हेर्दा जितपुर सिमरा उपमहानगरपालिकाको आन्तरिक आय सङ्कलन र वित्तीय खर्च उत्साहजनक अलि देखिँदैन। सभा अध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2081-82 को संशोधित बजेट पेश गर्न चाहन्छु। चालु आव 2081-82 को लागि दशौं नगर सभाबाट आन्तरिक आयतर्फ 10 करोड 37 हजार, सङ्घ र प्रदेशको समानीकरण अनुदानतर्फ 19 करोड 23 लाख 75 हजार, राजस्व बाँडफाँडतर्फ 14 करोड 47 लाख 93 हजार र सशक्त अनुदानतर्फ 40 करोड 44 लाख 79 हजार, सङ्घीय सम्पूरक अनुदानतर्फ 7 करोड 30 लाख गरी जम्मारु 91 करोड 83 लाख 47 हजार आम्दानी भई कुल अनुमानित गरिएकोमा चालु आब 2081-82 को फाल्गुन मसान्तसम्मको आम्दानी हेर्दा केही स्रोतगत आयमा फरक पर्ने देखिन्छ। आज सभामा पेश गरिएको संशोधित बजेटमा कुल बजेट एउटै भए तापनि वडाको कुल सिलिङ रु 12 करोड 14 लाख 6 हजारबाट बढाई कुल रु 27 करोड विनियोजन गरेको छु, जसमध्ये प्रति वडा न्यूनतम रु 56 लाख 25 हजार र वडागत जनसङ्ख्या, भूगोल, भौतिक पूर्वाधारको विकास र राजस्व सङ्कलनलाई मुख्य सूचक मानी थप बजेट विनियोजन गरी पेश गरेको छु। विनियोजनको क्रममा जनसङ्ख्यालाई 30%, भूगोललाई 20%, भौतिक पूर्वाधारको विकासलाई 20% र राजस्व सङ्कलनलाई 30% हार तोकी आर्थिक सुशासनको पक्षलाई मध्यनजर गरी सिलिङ कायम गरिएको छ। यसरी बजेटमा पुँजीगत खर्च वृद्धि गर्नको लागि वडा स्तरीय बजेट सिलिङमा बढीमा 30% चालुगत खर्च र कम्तीमा 70% पुँजीगत खर्च हुने गरी योजना कार्यक्रमहरू बनाइएको छ। बजेटलाई थप जनमुखी र प्रभावकारी बनाउन प्रत्येक वडामा कम्तीमा एकवटा रु 25 लाख नघट्ने गरी पुँजीगत आयोजनाहरू प्रस्ताव गरेको छु, जसले खर्चमा मितव्ययी र निर्माण गुणस्तरीय हुने विश्वास लिएको छु। यसैगरी चालु आब 2081-82 को चालु खर्च 1 अर्ब 16 करोड 24 लाख 61 हजार र पुँजीगत खर्च 94 करोड 25 लाख 28 हजार 840 गरी जम्मा रु 2 अर्ब 10 करोड 50 लाखको कुल बजेट मध्ये नगर स्तरीय योजना तथा कार्यक्रमहरूमा विनियोजित बजेटबाट रकमान्तर गरी वडागत योजना तथा कार्यक्रमहरूको बजेट पूर्ति हुने गरी संशोधित योजना तथा कार्यक्रमहरूको बजेट पेश गरेको छु, जसमध्ये साबिक र हालको वडा स्तरीय बजेट सिलिङको बाँडफाँड विस्तृत रूपमा अनुसूचीमा संलग्न गरेको छु। विनियोजित ऐन 2081 बमोजिम गर्नुपर्ने योजना कार्यक्रमहरूको बजेट रकमान्तर तथा संशोधनको सम्बन्धमा वडा स्तरीयको हकमा वडा समितिको सिफारिसमा र नगरको हकमा सम्बन्धित शाखाको सिफारिसमा रकमान्तर र संशोधन गर्ने व्यवस्था मिलाएको छु। अन्तमा यस जितपुर सिमरा उपमहानगरपालिकाको 11औं नगरसभामा प्रस्तावित बजेट योजना तथा कार्यक्रमले जितपुर सिमरा उपमहानगरपालिकाको समग्र विकासमा उल्लेखनीय योगदान गरी विकासतर्फ लम्किनेछ भन्ने शुभेच्छा, आशा एवं विश्वास प्रकट गर्दै यस बजेट योजनाको कार्यक्रम प्रस्तुत गर्ने शुभ अवसर दिनुभएकोमा गरिमामय सभालाई हार्दिक धन्यवाद दिन चाहन्छु। विनियोजित बजेटलाई सबै नगरसभाका सदस्यहरूले समयमै कार्यान्वयन गर्न सक्रिय सहभागिता र सहयोग गर्नुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। धन्यवाद।
के भन्न चाहन्छु भने हाम्रो कपुलिया खानेपानीको लागि रेडबुकमा पैसा त छुट्याइयो, तर त्यो कहिले सञ्चालन हुने हो, त्यसको प्रक्रिया कहाँसम्म पुग्यो, एकचोटि यहीँबाट हाम्रा प्रमुख र उपप्रमुखज्यूहरूबाट म सुन्न चाहन्छु। अर्को कुरा के भन्न चाहन्छु भने हाम्रा बिच टोलबाट जितपुर जाने बाटोमा एउटा कलभर्ट निर्माण हुँदैछ, त्यो नगरकै बजेटबाट हुँदैछ, त्यो अहिलेसम्म हुन पाएको छैन। त्यो कहिले निर्माण हुन्छ होला, त्यो कलभर्ट कहिले पूर्णता पाउँछ होला, त्यसको लागि पनि म हजुरहरूसँग एकचोटि क्लियर विचार बुझ्न चाहन्छु। र अर्को कुरा, हाम्रा स्कुलहरूमा जुन दिवा खाजा खुवाइन्छ, त्यो दिवा खाजामा केही न केही अझै थप गर्नुपर्ने जस्तो मलाई लागिरहेको छ। अब नगरसभा त सम्पन्न आज भइरहेको छ, तर त्यसप्रति पनि यहाँहरू सबैजनाको ध्यान आकर्षण होस् भन्न म चाहन्छु है। अर्को म के भन्न चाहन्छु भने हामी जुन यो पानी प्रदूषण कुरा जुन हामी गर्छौँ नि सधैँ, पानीको लागि त हामीहरू वडाबाट पनि पहल गरिरहेका छौँ, तर त्यो पानी प्रदूषणको बारेमा यहाँहरू एकचोटि नगरबाट पनि सबैजनाको ध्यान आकर्षण हुन्थ्यो भने धेरै राम्रो हुन्थ्यो होला।
भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
जितपुर सिमरा उपमहानगरपालिकाको 11औं नगरसभाका अध्यक्षज्यू, कार्यकारी प्रमुख प्रशासकीय अधिकृतज्यू, नगर उपप्रमुख, सरकारी सचिवज्यू, वडा अध्यक्षज्यूहरू र नगरसभा सदस्यज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी, नगर प्रहरीज्यूहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 को वडा सदस्यको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस्। हामीले खानेपानीको विषयमा बजेट छुट्यायौँ तर कार्यान्वयन हुन सकेन। खानेपानीको विषयलाई लिएर इन्द्र हम्लाज्यूले कुरा राखिसक्नु भएको छ, म त्यसलाई दोहोऱ्याउन चाहिनँ। कहिले हामीले जितपुरवासीले खानेपानी, स्वच्छ खानेपानी खान पाउँछौँ, त्यसमा प्रश्न पारिदिनु हुन प्रमुखज्यूलाई आग्रह गर्दछु। त्यसै गरी सार्वजनिक जग्गा हुने खाने र सक्नेले दुरुपयोग गरिरहेको अवस्थामा वडा नम्बर 7 को गौशालाको जग्गा व्यक्तिगत फाइदाको लागि भाडा दिने काम भएको थियो। गौशालाको जग्गा जितपुरको लागि गौरव हो। यो जग्गाको लागि उपयोग गर्ने, सफा सुग्घर गरेर सौन्दर्यकरण गर्ने कार्य अत्यन्त जरुरी छ। त्यहाँ रहेका गाईहरूलाई कुनै किसिमको हेरचाह, खानका लागि घाँस भुसा पेटभरि पाएका छैनन्। त्यो गाई त्यहाँ भएर राजनीतिकरण भइराखेको छ। त्यो गाईमा राजनीति भइराखेको छ। त्यो भोको गाईहरूको पेटमा लात मारिँदैछ। यो नगरपालिकाले कति दिनसम्म हेरेर बस्ने हो? त्यसको सकेसम्म छिटो त्यो गाईको व्यवस्थापन गरोस् भन्न चाहन्छु। कार्यपालिकालाई पनि निर्देशन दिनको लागि अनुरोध गर्दछु। त्यसै गरी शिव पार्वती मन्दिरको वरपर सटर बनाएर हिसाब किताब नदेखाई लाखौँ लाख रुपियाँ व्यक्तिले प्रयोग गरेको पाइएको थियो। त्यो अवस्थाको निराकरण हुँदैछ। त्यसै गरी करोडौँ सम्पत्ति भएको विद्यालयलाई 10 लाख रुपियाँ दिएर आफ्नो नाममा गराइएकोले जनताको आहत भएको छ। जितपुर स्थित माविको जग्गा दक्षिणतर्फ पश्चिमतर्फ व्यक्तिले मिचेको अवस्था छ। जितपुर माविको तीनतिर सटर रहेको हैकमवाला व्यक्तिले तीन तीनवटा सम्म सटर प्रति महिनाको 4000 विद्यालयलाई बुझाउने र व्यक्तिलाई प्रति महिनाको 12 देखि 15,000 रुपियाँसम्म भाडामा दिई बिचौलिया बनेर भाडा खाएको देखिन्छ। बिचौलियालाई हटाएर वास्तविक प्रयोगकर्तालाई चलेको मूल्यमा भाडामा दिन वा टेन्डर मार्फत भाडा लगाउन नगर कार्यपालिका, वडा कार्यालय, विद्यालय समेतलाई निर्देशन दिने निर्णय होस् भन्न चाहन्छु। त्यसै गरी जितपुर मावि जग्गाको छानखान गरी हेर्नको लागि जितपुर मावि जुन 10 लाख रुपियाँ वडा नगरपालिका समाजसेवी व्यापारीहरूबाट जुटाई फिर्ता गरी विद्यालयको नाम जितपुर मावि वा गढीमाई मावि नाम राख्ने निर्णय गरियोस्। सम्भवतः छिटो कार्य गरी अगाडि बढ्न नगर कार्यपालिकालाई निर्देशन दिने निर्णय होस् भन्न चाहन्छु। खानेपानीको विषयमा मात्र हो, यसको दायित्व जितपुर सिमरा उपमहानगरपालिकाले लिनुपर्ने हो कि होइन, यति भन्दै म आफ्नो दुई शब्द यहाँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
तयार हुनुहोस्।
11 नगर सभामा उपस्थित सम्पूर्णमा नमस्कार। जितपुर सिमरा वार्ड नम्बर 11, 12, 19, 20 मा अत्यधिक लगभग 200 बिघाभन्दा माथि गोलभेडा खेती छ। आज किसानले भाउ नपाएर रोइरहेछन्। आज हामी स्थानीय सरकार मुख दर्शक मात्रै भएछौँ। यसको लागि स्थानीय सरकारले बजार व्यवस्थापन र कोल्ड स्टोर स्थापनाको लागि ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै आज किसानले यही हामी जितपुर सिमराबाट डिएपी पाउने 2500 बोराको 3500मा व्यापारीहरूबाट किन्ने पर्ने अवस्था देखिएको छ। त्यस्तै हाम्रो जितपुर सिमरा 11मा व्यापक तरकारी मकै खेती व्यापक भइरहेको छ, जसमा रासायनिक मलको खपत बढी देखिएकोले मल कोटा बढाएर दिनुहुन सभामुख ज्यूको ध्यान आकर्षण गराउन चाहन्छु।
नगर शिक्षक, नगर स्वास्थ्य कर्मीको नियुक्ति गरी नगरको शिक्षामा गुणस्तरीय बनाउन तथा बन्द 14 नम्बर वार्ड स्वास्थ्य चौकी लगायत अन्य स्वास्थ्य चौकी सञ्चालनमा ल्याउन सभा अध्यक्षज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। नगरभित्र भएको उद्योगहरूमा नगर ऐनलाई फोहोर व्यवस्थापन तथा नगरको जनतालाई श्रममा पहिलो प्राथमिकतामा राखी रोजगारी सिर्जना गराउने वातावरण मिलाउन ध्यान आकर्षण गराउन चाहन्छु। हस्, यति भन्दै धन्यवाद।
आफूलाई लागेका, आफू प्रष्ट हुन खोजेका विषयहरूमा केही सवालहरू उठाउनु भएको छ, जसमध्ये हामीले प्रस्तुत गरेको अनुमानित बजेटमा केही रकम घाटा बजेट जस्तो जुन देखिएको छ त्यसको पूर्णता कसरी हुन्छ भन्ने पनि सवाल आएको छ। हामी यो आर्थिक वर्षको अहिले चैत्र महिनाको करिब आधा आधीमा पुगेका छौँ। अहिले हामीसँग आन्तरिक स्रोतबाट आउने अपेक्षा गरिएको ठुलो रकम आउने समय नै अहिले बाँकी छ। आशा गरौँ त्यो हाम्रो लक्ष्य अनुसार कहीँ मिट हुन सक्छ कि अहिले समयभन्दा अगाडि नै आत्तिहाल्नु नपर्ला। नगर प्रहरीको कुरा पनि गर्नुभएको छ, बरु अहिले ठिकै छ। थप नगर प्रहरीमा लाग्ने खर्चहरू बरु त्यताबाट अरू शीर्षकमा खर्च गर्न पाए, अत्यावश्यक शीर्षकमा खर्च गर्न पाए हुन्थ्यो भन्नुभएको छ। तत्सम्बन्धमा सोचनीय विषय छ, हामी छलफल गरौँला। यद्यपि थप नगर प्रहरीका लागि आवश्यक प्रक्रियाहरू अगाडि बढिसकेको अवस्था छ। बकुलिया खानेपानीको कुरा, बकुलिया खानेपानी योजना धेरै वर्ष अगाडि, करिब करिब 24 वर्ष अगाडि खानेपानी ट्याङ्की, त्यसको बोरिङ, आवश्यक विद्युतीय कुराहरू सबैको तयारी भएर पनि सञ्चालनमा आइरहेको थिएन। एउटा समितिले, एउटा उपभोक्ता समितिले करिब 22 वर्ष बिताइसकेर पनि केही नभएपछि हामी आउने बित्तिकै केही समय त हामीलाई पनि लाग्यो। फेरि पनि हामीले एउटा त्यो सञ्चालन उपभोक्ता समिति फेरि गठन गरेर त्यसको विस्तृत सर्वे गराएर अहिले हामी त्यसलाई काम गराउने टेन्डर समेत गरी अहिले प्रतीक्षाको घडीमा छौँ। अब छिट्टै नै त्यो खानेपानीले सेवा प्रवाह गर्ने समय आउँदैछ। कमसेकम हामी त्यो सुरुवात गर्ने अन्तिम समयतिर आइसकेको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब बकुलिया, जितपुर लगायतका स्थानहरूमा त्यहाँबाट उपभोक्ताहरूले बकुलिया खानेपानीबाट स्वच्छ खानेपानी प्राप्त गर्नुहुनेछ।
सदस्यहरूले हुँदैन भन्नुहोला। त्यसै गरेर मत दिन नचाहने सदस्यहरूले मत दिन्न भनेर भन्नुहोला। यो प्रस्तावको पक्षमा नै सम्पूर्ण सदस्यहरूको मत व्यक्त भएको भन्दा सर्वसम्मत रूपमा यो प्रस्ताव पास भएको घोषणा गर्न चाहन्छु। यस नगरसभाका उपाध्यक्षज्यू, सदस्य सचिवज्यू, नगरसभा सदस्यज्यूहरू, हामी 11औं नगरसभाको समापनको चरणमा आइपुगेका छौँ। खास गरेर अहिले नगरसभा सदस्यज्यूहरूले उठाउनुभएका थुप्रै विषयवस्तुहरूमा उपप्रमुखज्यूले त्यसबारेमा स्पष्ट पार्नुभएको छ र सँगसँगै केही विषयवस्तुहरूमा मैले पनि केही विषयवस्तुहरू तपाईँहरूको बीचमा राख्न चाहन्छु। खास गरेर सार्वजनिक जग्गा संरक्षणको सन्दर्भमा जितपुर सिमरा उपमहानगरपालिकामा हामी आइसकेपछि उल्लेख्य कामहरू भएको छ, तर कामहरू पुरा भएको छैन। खास गरेर जितपुरको सन्दर्भमा 7 नम्बरका वडा अध्यक्षले जग्गा संरक्षणको सन्दर्भमा उल्लेखनीय सकारात्मक भूमिका नै खेल्नु भएको छ। म त्यो कुराहरू यहाँ सभा समक्ष राख्न चाहन्छु। सँगसँगै हाम्रो यो कार्यकालको बीचमा थुप्रै वडा अध्यक्ष लगायत त्यहाँका जनप्रतिनिधिहरूले बाटोहरू क्लियर गर्ने, साइट क्लियर गर्ने र विकास निर्माण गर्ने सन्दर्भमा यताउति नहेरिकनै एउटा त्यो योजनालाई कसरी सम्पन्न गर्न सकिन्छ भनेर उल्लेखनीय हिसाबले नगरपालिकाको तर्फबाट काम गर्नु भएको छ। म खास गरेर वडा नम्बर 7 को वडा अध्यक्ष, 5 को वडा अध्यक्ष, 11 को वडा अध्यक्ष, 12 को वडा अध्यक्षज्यूहरू जुन यो क्षेत्रमा हाम्रो चाहिँ खास गरेर सम्पूरकका योजनाहरू पनि सञ्चालित भइरहेको छ। त्यसै गरी सघन सहरीको योजनाहरू सञ्चालन भइरहेको वडा नम्बर 8, त्यसै गरेर वडा नम्बर 20 लगायतका वडा अध्यक्षहरूले जुन खालको भूमिका, जनप्रतिनिधिले जुन खालको भूमिका खेल्नु भएको छ, त्यसको लागि पनि म तपाईहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। सँगसँगै कतिपय सन्दर्भहरूमा स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र लगायतका सन्दर्भहरूको निकासमा पनि जुन जनप्रतिनिधिहरूले जुन सहयोग गर्नुभएको छ, यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। सँगसँगै जितपुर सिमरा उपमहानगरपालिकामा संवैधानिक कानुन हिसाबले 10औं नगरसभामा एक खालको स्थिति हुन गयो र त्यसको पनि अहिले पछिल्लो निर्देशनात्मक फैसलासहित रिट खारेज भएको छ। त्यो निर्देशनात्मक अदालतको आदेशलाई हामी अक्षरशः पालना गर्ने प्रतिबद्धता पनि म तपाईँहरूको बीचमा व्यक्त गर्न चाहन्छु। यो नगरसभाले हामी सबै जनप्रतिनिधिहरूले पालना गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। सँगसँगै आगामी बजेटहरू, कार्यक्रमहरू कार्यतालिका अनुसार तपाईँ हामी सबै त्यसमा केन्द्रित हुनलाई पनि म सम्पूर्ण जनप्रतिनिधिलाई आग्रह गर्न चाहन्छु। हामीमा एउटा समस्या के देखिएको छ भन्दा बैठकहरूमा जाँदा हाम्रा राम्रै छ कुराकानीहरू, एक खालको बहसहरू हुन्छ, त्यसपछि समयमा बैठकमा उपस्थित हुने र त्यसमा सक्रिय सहभागिता हुने, बैठकमा पुग्नुभन्दा अगाडि गर्नुपर्ने होमवर्कहरू, तयारीहरू नभइकन प्रस्तुत हुने प्रकारका समस्याहरू, चाहे कार्यपालिका होस् चाहे विषयगत समितिहरूमा पनि त्यो प्रकारको त्यति राम्रो विषयगत समितिको अभ्यास त भएको छैन हुँदाखेरि त्यो प्रकारका कुराहरू देखिएको छ। त्यसो हुँदाखेरि सम्पूर्ण जनप्रतिनिधिहरूलाई म के आग्रह गर्न चाहन्छु भने त्यो विषयहरूमा केन्द्रित हुनलाई भएर छलफल गर्नको लागि र नगरपालिकाका बैठकहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नको लागि पनि मैले आग्रह गर्न चाहन्छु। नर्मल्ली हाम्रो के हुन्छ त भन्दा छलफलका कुराकानीहरू हुँदाखेरि अरू कुराहरू अलि बढी प्रायोरिटीमा पर्ने जस्तो, तर नगरपालिकाका बैठकहरू, नगरपालिकाका छलफलहरू चाहे औपचारिक होस् चाहे अनौपचारिक होस्, त्यसमा चाहिँ समयहरू चाहिँ ननिकाल्ने प्रकारका समस्याहरू हामीहरूले चाहिँ बेहोरेका छौँ र त्यो कुराहरूलाई हामीले करेक्सन गर्न सक्यो भने हाम्रो नगरसभा आज जसरी भइराखेको छ योभन्दा अझै राम्रोसँग हामी नगरसभा गर्न सक्छौँ, सबै कुराहरूका तयारी गरेर। खास गरेर हामी चाहिँ 0 आवरमा पुगेर मात्रै तात्ने, त्यहाँ गएर मात्रै सहमति सहकार्यहरूको अन्तिम निर्णय गर्ने प्रकारका हाम्रो परिपाटीहरू छ। यो कुराहरूलाई, यो कार्यशैलीहरूलाई हामीहरूले सच्याउनुपर्छ। सँगसँगै जितपुर सिमरा उपमहानगरपालिकाभित्र रहनुभएका सम्पूर्ण राजनैतिक दलहरूले जुन प्रकारको सहयोग जितपुर सिमरा उपमहानगरपालिकालाई गर्दै आउनुभएको छ, त्यो प्रकारको सहयोगको पनि मैले यस नगरसभा मार्फत जितपुर सिमरा उपमहानगरपालिकाले अपेक्षा गरेको छ। र अब यस सभाको लगतै पछि हामी यो सभाको निर्णयहरूलाई कार्यान्वयन गर्नुपर्ने, बजेटहरूलाई कार्यान्वयन गर्नुपर्ने एकदमै पिक आवरको चरणमा पनि हामी प्रवेश गरिसकेका छौँ। त्यो कुराहरूलाई पनि हामीले ख्याल गरेर त्यो कार्यान्वयनमा पनि हामी दृढतापूर्वक लाग्नुपर्नेछ भने अर्को भनेको आगामी वर्षको अथवा 82-83 को बजेट निर्माणका पनि चरणहरू हाम्रा सुरुवात भइसकेका छन्। त्यो चरण पनि सुरुवात भइसकेको छ। यो सभा सिद्धिने बित्तिकै यो कार्यक्रमलाई प्रमाणीकरण गर्ने, प्रमाणीकरण गरेर कार्यान्वयन गर्ने, कार्यान्वयन सँगसँगै आगामी वर्षका बजेटहरू निर्माण लगायतका कामहरूमा पनि हामीहरू केन्द्रित भइहाल्न पर्ने चापको स्थितिमा छौँ। यो कुराहरूलाई मनन गर्नको लागि म सम्पूर्ण नगरसभा सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु।